छलफल गरौँ है त। अब छलफलबाट थाहा भइहाल्छ। फर्स्ट अफ अल हामीले यतातिर प्रेजेन्ट टेन्स भनौँ, PRESENT, present
tense.
Past tense भनौँ है त। Past tense, present tense, past tense, यो दुईवटा चाहिँ हामीले we have already studied, right?
Yes, sir.
Present टेन्सको अफर्मेटिभमा कति लेख्यौँ अहिले? के हुन्छ ल नम्बर वानमा? प्रेजेन्ट टेन्सको नम्बर 1, 2, 3, 4 जाउँ। पास्ट टेन्सको 1, 2, 3, 4।
आवाज आएन सर। कति कति भइरह।
हजुर।
सर, हजुरको नेट अलिक कस्तो अड्के जस्तो भयो sir.
Okay, is it clear now? Okay.
Okay.
Now it's clear now, sir. के later I don't know.
ल भन्नुहोस् ल विष्णु ma'am, what is the formula of structure of present simple? One भनेको
Subject plus verb 1, verb 5.
V1, V5 plus
Verb 5 plus object.
त्यो भनेको कुनै काम
हुन्छ।
हुन्छ। ल, पास्ट टेन्सको सिम्पल भन्नुहोस् ल।
Subject plus verb 2 plus object.
कुनै काम भयो।
भयो।
कुनै काम भयो भन्दा यो भन्ने है। जस्तो म अङ्ग्रेजी सिक्छु अथवा म फलफुलहरू
I learn English. I learn Learned English.
fruits. ल, I buy fruits. यो भनेको के?
Fruits.
I buy fruits भनेको के?
म फ्रुट किन्छु।
म फलफुलहरू किन्छु। ल, भयो, म लैजाउँ न। ल, भयो, past tense.
I bought fruits.
I bought, FRUITS, fruits.
मैले फलफुल किने।
मैले फलफुलहरू किने।
किने।
ल, लेख्नुहोस् बिस्तारै हजुरहरूले पनि। प्रेजेन्ट टेन्स चारवटा बनाउनुहोस्, पास्ट टेन्स चारवटा। यो चाहिँ अफर्मेटिभ है, अफर्मेटिभ। नेगेटिभमा के हुन्छ ल? I by फ्रुट्सको negative?
I don't fruits.
I don't buy Fruits. किन्दिनँ भन्दा I don't, यो लेख्नु पर्दैन, बुझ्ने मात्रै हो। I don't buy fruits. अर्को, मैले किनेन। I didn't I didn't buy Fruits.
I didn't buy buy fruits. Fruits.
मैले फलफुलहरू किनेन।
किनेन।
किन्छु र भन्दा do I buy fruits? Do I buy fruits? Did I buy fruits? Interrogative है त। यो श्रेणीमा हामीले पहिले अफर्मेटिभ, मुख्य महत्त्वपूर्ण त अफर्मेटिभ नै भयो। अफर्मेटिभ बनाउन सिकेपछि बाँकी त हामीले नेगेटिभ, इन्ट्रोगेटिभ बनाउनु त्यति गाह्रो छैन। ठिक छ, यो भयो।
ठिक छ सर।
ल, नेक्स्ट अर्को के हुन्छ होला? कतिपय अब जुम युजर छैन, कृपया नेम हुन्थ्यो, नेम राखेको भए एकदम राम्रो हुन्थ्यो।
अर्को अरूलाई भन्नु सर।
ल, आइफोनबाट भन्नुहोस् ल। Mahavir sir, you can unmute. Mahavir Shahi. ल प्लिज, प्रेजेन्ट टेन्सको सिम्पल पछि के हो नम्बर 2? प्रेजेन्ट टेन्स चारवटा हो नि, कन्टिन्युएस होला हो। कन्टिन्युएस के हो सूत्र?
Okay, sir, I can say.
Okay, subject plus is am are plus
Is am are plus V4 plus object.
Object. यो भनेको भइरहेको छ।
Object. Yeah. गरिरहेको छ।
है, भइरहेको छ वा कसैले कुनै काम गरिरहेको छ। ल।
गरिरहेको छ।
अब यो के हुन्छ is am are? यो V1 V5 त भी टूमा गयो। अब यो is am are के हुन्छ होला?
Is am are अब हजुरको
subject
was subject plus was were plus
plus plus object.
Object.
कसैले कुनै काम भइरहेको थियो अथवा गरिरहेको थियो, गर्दै थियो भने पनि हुन्छ। कुनै काम भइरहेको थियो।
गर्दै थियो। भयो अथवा गर्दै थियो।
गर्दै थियो भन्दा पनि हुन्छ, भइरहेको थियो। ल, यसलाई भन्छ वाज वेयर प्लस भर्ब है।
या।
ल, हामीले एकदम जिस्टमा प्रेजेन्ट टेन्स चार प्रकारको, पास्ट टेन्स चार प्रकारको के हुन्छ ल? I buy fruits भनेको म फलफुल किन्छु। अब भइरहेको छमा किन्नु क्रिया बिवाई बाईलाई हामीले भइरहेको छमा लिँदा किनिरहेको।
किन्छु। बाइङ। गरिदिने।
किनिरहेको छ।
किनिरहेको छ।
मैले फलफुलहरू किनिरहेको छु, के हुन्छ ल? I is am आरमा।
I am buying.
Am verb four.
Buying.
Buying FRUITS fruits.
Fruit.
के भयो? अर्थ के हुन्छ?
म फलफुल किनिरहेको छु।
गुड। यसरी म फलफुल किन्छु भन्दा I buy fruits, किन्दिनँ भन्दा I don't buy fruits। मैले फलफुल किनिरहेको छु, I am buying fruits। किनिरहेको छैन भन्दा के भन्ने? यो त सजिलो छ नि।
I am not.
I am not buying fruits। के मैले फलफुलहरू किनिरहेको छु भन्दा am I
Am I buying fruits?
है, am I buying fruits भन्ने। यसमा मात्रै do not by भन्ने हो, यहाँ do not गर्ने होइन।
यहाँ त नट लाग्ने हामीले।
एकदम नट लगाउने हो। ल, भइरहेको थियो, किनिरहेको थियो, के भन्ने ल? I was
I was buying fruits.
Was buying fruit.
म फलफुलहरू किनिरहेको थिएँ।
मैले फलफुलहरू किनिरहेको थिएँ।
किनिरहेको थिएँ।
I am buying, मैले किनिरहेको छु। I was buying, मैले किनिरहेको थिएँ।
थिएँ।
Negative, I wasn't buying.
Negative. I Wasn't buying fruits.
Interrogative. Was fruits.
Interrogative, was I Was I buying fruits?
मैले फलफुलहरू किनिरहेको थिएँ भन्न पर्यो। के मैले फलफुलहरू किनिरहेको थिएँ? ल, सिम्पल, वान नम्बर सिम्पल। अस्ति हामीले यसरी औँला देखाएर भनेको थियौँ, simple, continuous, perfect, perfect continuous, right? ल, थ्री नम्बर फिङ्गर के हो? पर्फेक्ट हो नि।
Subject plus subject plus have, has plus V3 plus object.
Subject Verb three plus Object. यो भनेको के हो?
सब्जेक्ट।
कुनै काम भएको
भइसकेको छ।
भएको छ। जस्तै हुन्छ, हुँदैछ, भएको छ भने पनि हुन्छ। हुन्छ, भइरहेको छ, भएको छ, भएको छ। ल, यता के हुन्छ?
सर, यसमा यो भएको छमा हामीले यस्तो पनि भन्न सकिन्छ, गरेको छ अथवा छ।
गरेको छ भन्न सकिन्छ। पछि भोइस पढ्दाखेरि त्यो गरेको छ भनेर पढौँला है। भोइस पढ्दाखेरि सजिलो हुन्छ। भोइस पढ्दाखेरि गर्छ, गर्दैछ, गरेको छ, गर्दै आइरहेको छ भन्यो भने भोइस पढ्दा एकदम सजिलो हुन्छ। भोइसमा एक्टिभ प्यासिभ छुट्याउँदाखेरि सजिलो हुन्छ। ठिक छ, अहिले चाहिँ यसरी नै गरौँ। अब ह्याज ह्याभलाई ह्याड गराइदिने हो कि पास्टमा लिँदा। अहिले ह्याज ह्याभ भनेको छ, ह्याड भनेको थियो। सब्जेक्ट प्लस ह्याड प्लस, त भन्नुहोस् ल, subject plus had plus plus Object.
Subject plus had plus V3 plus Verb three plus object.
गरेको थियो।
गरेको थियो।
Subject plus had plus V3 plus object, गरेको थियो। ल, यो पनि लेख्नुहोस्। अब नेगेटिभ बनाउनु त बहुत सजिलो छ तरिका। यही ह्याज ह्याभ पछि नट लाग्छ अथवा ह्याजन्ट ह्याभन्ट हुन्छ। यहाँ चाहिँ ह्याडन्ट गरिदिने हो। ल, subject plus has have plus V3 plus object के हुन्छ? आइसँग ह्याज have हुन्छ।
आइसँग have हुन्छ।
अब भर्ब थ्रीमा जाँदा के हुन्छ? Bought.
Bought fruits.
TS I have bought fruits.
Bought fruits. मैले फलफुल किनेको छु।
किनेको छु। I have bought fruits. मैले फलफुलहरू किनेको छु।
फ्रुट्स। किनेको छु।
Bought भनेको किनेको छु हुन्छ। ल, यो ह्याभलाई ह्याड गरिदिने, किनेको थिएँ बनाउनु पर्यो। अब ह्याभलाई ह्याड गरिदिनुहोस्। I had
I had bought fruits.
मैले फलफुलहरू
किनेको थिएँ।
थिएँ। अब हेर्नुहोस्, यसरी प्रेजेन्ट टेन्स वान भनेको simple, two continuous, three perfect, अब फोरमा जाँदा पर्फेक्ट कन्टिन्युअस के हुन्छ यसमा? Subject plus
Subject plus have has plus plus V4 plus subject.
Been V4 plus object. त्यो भनेको हुँदै आइरहेको छ, हुँदै
आइरहेको
आइरहेको
छ।
हुँदै आइरहेको छ। यसरी प्रेजेन्ट टेन्सले कतिवटा एक्सन जनाउँदो रहेछ? कुनै काम हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ।
भयो, भइरहेको थियो, भएको थियो, भएको थियो, भयो, भइरहेको थियो, भएको थियो।
भएको थियो। भएको थियो।
अब हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो। Subject plus had plus been plus V4 plus object. यसले के जनाउँछ? हुँदै आइरहेको थियो, होइन? हुँदै आइरहेको थियो। ल, के हुन्छ यहाँ? ल, I subject, has ह्याभमा?
I subject have.
I have been
BUYING buying.
Buying fruits.
Buying Fruits.
Fruit. के भयो? मैले फलफुलहरू
किन्दै आइरहेको।
किन्दै आइरहेको छु। यसरी have been buying. अब यो have बिनको have छ नि, यसलाई ह्याड गरिदिने उता। किन्दै आइरहेको थिएँ भने।
आएको थियो आउँदा।
आई ह्याभलाई ह्याड, अरू जस्ताको तस्तै। यहाँ पनि ह्याभलाई ह्याड गरेको छ नि, छ कि छैन? यहाँ एमलाई वाज गरेको छ, छ कि छैन? अरू त केही चेन्ज छैन त। बाईलाई यहाँ बिओयुजिएसटी बाउट गरेको छ। अरू केही चेन्ज छ त? छैन, समय मात्रै चेन्ज भयो। यो बाई यहाँ बाउट भयो। यहाँ I am buying fruits छ, एम चाहिँ यहाँ I was buying fruits भयो। अरू कुनै चेन्ज छैन, एम चाहिँ वाज भएको छ। I have bought fruits, यो have चाहिँ यहाँ आएर I had bought भएको छ, ह्याडमा गएको छ। I have been buying fruits, यति have मात्रै चेन्ज छ। ए, have मात्रै चेन्ज भयो यहाँ। आई ह्याभलाई के गर्ने? ह्याड गर्ने। अरू जस्ताको तस्तै। ऊ बिनलाई जस्ताको तस्तै रह्यो, बाइङ पनि जस्ताको तस्तै आउँछ, अनि फ्रुट्स पनि जस्ताको तस्तै। अब प्रेजेन्ट टेन्स जानेपछि पास्ट टेन्स जान्न गाह्रो छैन। I buy fruits जान्नु पर्यो, म फलफुल किन्छु। किने भन्नलाई यो बाईलाई भर्ब टू बनाइदिने। I BOUGHT bought fruits. I play football.
Sound आइरहेको।
यो साउन्ड
साउन्डै सुन्नु।
साउन्ड क्लियर छैन भन्ने के भयो?
सुनेछ सर। तपाईँको माइक यताउति हुन्छ कि सर, त्यही भएर अलिक कस्तो सुनेछ।
नेट स्लो छ कि कस्तो हो, नेटै चलेन कि के हो?
ल ल, ओके, नेक्स्ट अर्को के छ?
सर, यो लेखेको छैन है, म लेख्छु।
ल, प्लिज एकछिन हेर्नुहोस् है। ल, म्युटमा बस्नुहोस्। I buy fruits, म फलफुलहरू किन्छु। I bought fruits, मैले फलफुलहरू किनेँ। बाईलाई बाउट गरियो। जस्तो I go to school छ भने के हुन्छ यहाँ? I went to school, यस्तो हुन्छ। ल, त्यसै गरी I am बाइङमा एमलाई वाज गर्नु पर्यो। I have bought fruits, मैले फलफुलहरू किनेको छुमा ह्याभलाई ह्याड गर्नु पर्यो। I have been buying फ्रुट्सलाई I had been buying fruits, ह्याभलाई had गर्ने। ल, वान अफ you, हजुरहरूले अनम्युट गर्नुहोस् ल, एउटा अर्को सेन्टेन्स प्र्याक्टिस गरौँ। उमेश sir.
Okay.
Umesh sir, ल आउनुहोस् त। ल, नयाँ साथीहरू आउनुहोस् है। Please, I heartily request you to unmute. Varsha ma'am.
Okay sir, can I say?
हजुरले एउटा भन्नुभयो, अरू नयाँ साथीहरूलाई प्राथमिकता दिउँ भनेको, यहाँ साथीहरूले साह्रै सताउनु।
ओके, के होइन।
बोल्दिनु हुन्न, नबोलेर जित्दिनु भयो। ल निरा म्याम।
Okay sir.
हजुर सर।
ल अहिले आउनुभयो। ल कसले भन्नुहुन्छ? ल निरा म्याम, त्यसपछि ओके, हजुरले भन्नु।
यस सर।
अब हामी एउटा बनाउँ न, यहाँ स्ट्रक्चर छँदैछ है त, यो छँदैछ। यसलाई मैले अर्को एउटा वाक्य बनाउँ न। ल सुरुमा कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus Object हुँदो रहेछ।
V1 V5 plus object.
अनि भइरहेको छ भन्दा subject plus plus V4 plus object.
Is am are plus V4
अर्को subject plus V3 plus object भएको छ। हुँदै आइरहेको छ भन्दा
Subject plus has have plus been plus V4 plus object.
V4 plus object. ठिकै छ, बुझेको छैन भने पनि यसो बुझ्नु होला। अब यो त कन्ठै गर्नुपर्छ हामीले, यहाँ बुझिए पनि नबुझिए पनि हामीले चाहिँ बुझ्नुपर्छ। अब आईबाट भन्दा पनि एउटा हिबाट पनि बनाउन सकियो। ल म्याम एउटा सिम्पल भन्नुहोस् न, ल उसले अङ्ग्रेजी सिक्छ भन्नुहोस् त ल।
He learns English.
सब्जेक्टमा he लाग्यो, लर्न हुन्छ कि learns? Learns.
Learns English.
यो भनेको
उसले अङ्ग्रेजी सिक्छ।
उसले अङ्ग्रेजी सिक्छ भन्दा यो भयो। ल भर्ब टूमा अब के गर्ने? पास्ट टेन्सको simple form.
He learned English.
यो भनेको
उसले अङ्ग्रेजी सिक्यो।
यो यिनीहरूको नेगेटिभ के होला? कसरी बनाउने? कि लर्न्स र लर्न पछि त नट थप्न पाइँदैन होला।
Not he doesn't learn English. He didn't learn English.
He doesn't learn English, उसले अङ्ग्रेजी सिक्दैन। He didn't learn English, उसले अङ्ग्रेजी सिकेन।
सिकेन।
ल हुन्छ पछि अब हामीले भइरहेको छ, मतलब सिक्नु क्रियालाई अब के गर्नु पर्यो?
भइरहेको छ।
सिकिरहेको छमा लिनु पर्यो है।
सिकिरहेको छ।
ल सिकिरहेको छ भन्दा के भन्ने? हिसँग is am are के लाग्छ होला?
He is learning English.
He is learning English. यो भनेको
उसले अङ्ग्रेजी सिकिरहेको छ।
सिकिरहेको छ, भइरहेको छ। Subject plus is am are plus verb plus object. भइरहेको छ भन्दा यो हुन्छ। जस्तो he is learning English, सिक्नु क्रिया अब उसले अङ्ग्रेजी सिकिरहेको छमा गयो। अब यहाँ भइरहेको थियोमा लिनु पर्यो हामीले, इजलाई मात्रै चेन्ज गर्ने हो, अरू केही हो, वाज गर्ने।
इजलाई वाज।
के हुन्छ होला?
He was learning English.
He was learning English गरिदिने है। उसले अङ्ग्रेजी
सिकिरहेको थियो।
थियो हो, भइरहेको थियो, सिक्नु क्रिया सिकिरहेको थियोमा गयो। He was learning English. अब नेगेटिभ बनाउनु पर्यो। He is not
He isn't learning English. He wasn't learning English.
अब इन्ट्रोगेटिभ बनाउँदा is he learning English?
Was he learning English?
हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभमा isn't he learning English?
Wasn't he learning English?
What is he learning? What was he learning? ल यसरी he learns English, उसले अङ्ग्रेजी सिक्छ। He is learning English, उसले अङ्ग्रेजी सिकिरहेको छ। ल अब सिकेको छ।
He has learned English.
learn English. Good. He has learned English. Has लाग्यो है, हीसँग ह्याज। He C it र सिङ्गुलर सब्जेक्टसँग ह्याज हुन्छ।
Yes.
I we you they र प्लुरल सब्जेक्टसँग Have हुन्छ।
Have.
अब यो ह्याजलाई चेन्ज गर्नु पर्यो हामीले, ह्याडमा लिनु पर्यो। के हुन्छ ल?
He had learned English.
यो भनेको he had उसले अङ्ग्रेजी
सिकेको थियो। सिकेको थियो।
अब यहाँ फ्युचर टेन्स आएको छैन, अहिले हामी प्रेजेन्ट टेन्स र पास्ट टेन्स मात्रै पढिसकेकोले यसमा हामीले कम्पेयर गरेर प्र्याक्टिस गरिरहेका छौँ। He has learned English, उसले अङ्ग्रेजी सिकेको छ। He had learned English, उसले अङ्ग्रेजी सिकेको थियो। अब सिकेको हुनेछ, फ्युचर भएको भए त will हेभमा जान्थ्यो।
He will have learned English.
He will have learned English हुन्छ फ्युचरमा जाँदा। सिकेको छ भन्दा he has learned English, सिकेको थियो he had learned English, सिकेको हुनेछ he will have learned English हुन्छ। यस्तो हुन्छ एकदम। ल म्यामले मजासँग बनाउनु भयो। ल अर्को अब next,
She has he has been learning English.
he Been learning English. He has been learning English भनेको
उसले सिक्दै आइरहेको छ।
हो, सिक्नु क्रिया अब हुँदै आइरहेको छमा जाँदा सिक्दै आइरहेको छ भयो। He has been learning English. अब यसलाई सिक्दै आइरहेको थियो।
He had been learning English.
ह्याडलाई had गर्ने। He had been learning English. यो भनेको
सिक्दै, उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
थियो हो। ह्याजलाई ह्याड गरियो। ह्याजलाई ह्याड गर्दाखेरि present perfect continuous, future perfect continuous भयो। Will have गरिदियो भने फ्युचर पर्फेक्ट कन्टिन्युस भइहाल्छ। He has been learning English. उसले अङ्ग्रेजी सिक्दै आइरहेको छ। He had been learning English. उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। He will have been learning English. उसले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ।
हुनेछ।
यस्तो हुन्छ। अब यो अफर्मेटिभ नेगेटिभ बनाउन त गाह्रै छैन। यो पहिलो वान र यो वान नम्बर मात्रै गाह्रो हो कि प्रेजेन्ट टेन्सको र पास्ट टेन्सको वान नम्बर अलिकति नेगेटिभ बनाउँदाखेरि भर्ब वान छ भने don't plus verb one, verb five छ भने डजन्ट प्लस भर्ब वान गर्नुपर्छ यहाँ। जस्तो लर्न्सको doesn't learn, he learns English, he doesn't learn English, does he learn English गर्ने हो। अनि यो वान नम्बर पास्ट टेन्समा पनि वान नम्बरमा he learn English छ भने के गर्ने? He learn not गर्न मिल्दैन, यहाँ भर्ब टु एक्लै आएको छ। सो हामीले did auxiliary verb राखेर के गर्नु पर्यो? He didn't learn English गर्ने हो। अनि did he learn English गरेर इन्ट्रोगेटिभ बनाउने। अरूमा त के समस्या छ त? वानमा फर्स्ट हुनु पो गाह्रो, सेकेन्ड हुनु के गाह्रो? सेकेन्ड, थर्ड, फोर्थमा त केही गाह्रो नै छैन। He is learning इङ्ग्लिसको he is not अथवा he isn't learning English, इजकै पछाडि नट लाग्यो। Is he learning English? के उसले अङ्ग्रेजी सिकिरहेको छ? Isn't he learning English? उसले अङ्ग्रेजी सिकिरहेको छैन र? यहाँ पनि त्यही भयो। He was not learning English, was he learning English, wasn't he learning English, what was he learning? He has learn इङ्ग्लिसमा पनि त सजिलो छ नि। के हुन्छ ma'am negative?
He hasn't learned English.
learn Interrogative?
Has he learned English?
English, के उसले अङ्ग्रेजी सिकेको छ? Negative interrogative?
Hasn't he learned English?
English, के उसले अङ्ग्रेजी सिकेको छैन? WH question, what has who has What has he learn पनि भयो।
He has has learned English.
What has he learn, यसरी बनाउने हो। He has learn इङ्ग्लिसको पनि same. He hadn't learn English, had he learn English, hadn't he learn English, what had he learn? केही गाह्रो छैन। यहाँ पनि त्यही नै हो। He has been learning इङ्ग्लिसको के हुन्छ होला negative?
He hasn't.
He hasn't been learning English. Interrogative, has he
been learning English?
Been learning English? उसले अङ्ग्रेजी सिक्दै आइरहेको छ र छैन र भन्दा के भन्ने? Hasn't
Hasn't he been learning English?
English, उसले अङ्ग्रेजी सिक्दै आइरहेको छैन र? अब what question, what has he
What has he been learning English?
English होइन, इङ्ग्लिसको सट्टामा what What has he been learning?
Learning.
उसले के सिक्दै आइरहेको छ? सेम हो यहाँ पनि। He had been learning इङ्ग्लिसको he hadn't been learning English, had he been learning English, hadn't he been learning English, what had he been learning, what had he been learning? यति त हो नि, धेरै ठुलो कुरै छैन। यति राम्रोसँग हामीले बुझ्यौँ भने यो भित्र प्रेजेन्ट टेन्स र पास्ट टेन्स लगभग आइहाल्छ है। कन्भर्सेसनको लागि हामीले यसलाई पर्याप्त प्रयोग गर्न सक्छौँ यी सूत्रहरूलाई। ल नेक्स्ट, ल thank you ma'am, thank you so much.
Thank you sir.
ल वर्षा म्याम, अब हजुरको पालो आयो होला।
Okay sir.
अब हामी यसलाई मेटौँ, अब अर्को बनाउँ न है। जस्तो हामीले सीताले घाँस काट्छिन् भन्नु पर्यो, अथवा अरू कुनै हजुरलाई मनपर्ने वाक्य पनि बनाउन सक्नुहुन्छ।
गुड इभिनिङ सर, म त बल्ल लाइन आएर आइपुगेँ है।
लाइन त यस्तै सर, यहाँ पनि छैन। आधा घन्टा 15 मिनट जाने आउने जाने आउने हुन्छ। फेरि यहाँ त अहिले त अलि ठिक छ पहिले भन्दा, अस्तिको भन्दा। एक दिन त
हेर्न पनि पाएन, बल्ल आइपुगेँ।
4-5 दिनसम्म बत्ती नभएर कहिले त हैरानी हुन्छ। ल वर्षा म्याम, तिनीहरूले के भनौँ, फुटबल खेल्छन् भनौँ, फुटबलको सिजन छ होइन। ल ल भन्नु।
तिनीहरूले खेल्छ।
तिनीहरूले फुटबल खेल्छन्। तिनीहरू भन्दाखेरि के लाग्छ सब्जेक्टमा? They play कि plays?
They They play football.
Play कि plays?
They play football.
She it र सिङ्गुलर सब्जेक्टसँग प्लेज हुन्छ। They play football भनेको के हो?
Football.
कुनै काम हुन्छ।
तिनीहरूले फुटबल खेल्छ।
खेल्छन् भन्ने भयो। They के हो? What is they? Subject.
Subject.
Lekhraj sir, राम्रोसँग हेर्नु होला है। हामी प्रेजेन्ट र पास्ट टेन्स फाइनल गर्ने हो यसलाई।
हस्।
अब फ्युचरमा फ्युचर सुरु गरिहाल्ने। तिनीहरूले फुटबल खेल्छन्। They play football है। Subject plus verb one plus object भयो। अघि हामीले भर्ब फाइभबाट बनाएको थियौँ। He plays football हुन्छ। फेरि हिसँग भर्ब फाइभ लाग्छ, पिएलएवाइएस हुन्छ। He, she, it र singular subject, I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान लाग्छ। त्यसैले यसलाई अब हामीले के भन्नु पर्यो? Subject plus verb one plus object. ल म्याम, भयो। ल, फुटबल खेले, हिजो खेले, अस्ति खेले भन्नु पर्यो भने के भन्ने?
They
They
They play
play के भन्ने भयो? They
played football.
Played football. के होला प्लेड भनेको म्याम? तिनीहरूले फुटबल, हजुर, तिनीहरूले फुटबल खेले भयो, होइन म्याम?
तिनीहरूले फुटबल खेले।
नेगेटिभ के होला? यो त affirmative. What is the negative?
Negative. They doesn't.
बनाउनुहोस् ल। डजन्ट होला कि do not होला?
They doesn't football.
त्यस्तो हुन्न। कहाँ डजन्ट होला देसँग? डज त भर्ब फाइभ भइगयो। डज त भर्ब फाइभ भयो।
They They do not football.
They do not. Play, play.
A play पो त।
They do not play.
They do not play football.
Football. Interrogative. तिनीहरूले फुटबल खेल्दैनन् भयो है। तिनीहरूले फुटबल खेल्दैनन्। They don't play football. Interrogative, do they भन्नुहोस् अब।
Do they play football?
अगाडि do मात्र राखिदिने हो कि, यहाँ त्यस्तो गाह्रो छँदै छैन। Do राख्ने, they play football, अरू जस्ताको तस्तै। Do they play football? तिनीहरू फुटबल खेल्छन् र? अब तिनीहरूले फुटबल खेल्दैनन् र भन्दा के भन्ने? They डुलाई don't गराइदिनुहोस्।
They don't football.
त्यस्तो हुन्छ। Question, don't they play football भन्ने हो।
खेल्छन् र? Don't they football?
सुन्नु सुन्नु, एकछिन एकछिन, हजुरलाई अलि आइडिया आएन। Subject plus verb one, verb five plus अब्जेक्टले कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो they play football, तिनीहरूले फुटबल
खेल्छ।
खेल्छन्। खेल्दैनन् भन्दा के भन्ने? खेल्दैनन् भन्दा के भन्ने? They don't play भन्ने।
They don't play football.
ल, यति सम्झिनुहोस् अहिले। खेल्छन् भन्दा they play football, खेल्दैनन् भन्दा के भन्ने?
They don't football.
Football, football मात्रै होइन, they don't football होइन, फेरि कहाँ गयो प्ले खै त?
A, they play football.
They don't play football भन्ने कि नेगेटिभमा के भन्ने?
They don't play football.
त्यति भन्दैन न, प्ले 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 पनि भन्नुहोस् कि। ल, तिनीहरूले फुटबल खेले भन्दा के भन्ने?
खेले। They played football.
तिनीहरू घर गए।
They Going home.
Went home. Went होइन, went, went. They went home.
They went go.
They went home, not went. Went.
Going भनेको त गइरहेको होइन?
गोइङ भनेको गइरहेको, अब वेन्ट भन्ने होइन, वेन्ट भन्ने है। They went home. तिनीहरूले भात खाए। They ate rice. यस अहिले अब अरू छोडौँ ल यतिलाई। They played football भनेको तिनीहरूले फुटबल खेले। अब खेलेनन् भन्दा?
They Didn't
didn't. हो, डिडन्ट
play football.
प्लेडलाई छोड्नु भएन म्याम।
They didn't football मात्रै नभइकन they didn't play football भन्ने हो कि।
They didn't play football.
यति भन्ने। अब अहिले इन्ट्रोगेटिभ छोड्नुहोस्, इन्ट्रोगेटिभ अब कसरी बनाउने पछि गरौँ। खेल्छन् भन्दा they play football, खेल्दैनन् भन्दा they don't play football, तिनीहरूले फुटबल खेले भन्दा they played football, खेलेनन् भन्दा they didn't play football. नै म इन्ट्रोगेटिभ पनि सिक्छु भन्नुहुन्छ भने अगाडि डु राखिदिनुहोस्, यहाँ डिड राखिदिनुहोस्, के पनि नगर्नुहोस्। अगाडि डु राखेर भन्नुहोस्, अब
Don't they football?
अगाडि डु मात्र राख्नुहोस् ल भन्नु,
Do they play football?
त्यही हुन्छ। अब यहाँ अगाडि डिड राख्नुहोस् तर प्लेको इडी हटाउनुहोस्।
Did play football?
खै त देखाइ देखाइ।
Did they play football?
हो, प्लेड नभन्ने, इडी हटाइदिनु, प्ले मात्रै भन्नुहोस्।
Play.
इन्ट्रोगेटिभ पनि म बनाउन सिक्छु, म इन्ट्रोगेटिभ पनि चाहिन्छ मलाई भन्नुहुन्छ भने अगाडि डु राख्नुहोस्, यहाँ do they play football भन्नुहोस्, यहाँ अगाडि त्यही अघिको ल्याउनुहोस्, Did they play football भन्ने हो।
They play football. Did they play football?
सक्यो सक्यो। ल यति तिनवटा सिक्नुभयो अहिले। ल अर्को प्रेजेन्ट कन्टिन्युस, ल 2 नम्बर कन्टिन्युसमा लेखिदिनुहोस् त। ल भइरहेको छ भने,
म त दिमागै गर्छ।
भइरहेको छ भने हजुर
भगवान्। भइरहेको छ।
सजिलो छ कि म्याम, यो प्र्याक्टिस नभएर यति। अब यो कतिवटा छ, चारवटा यता छ, चारवटा उता। हामीलाई यो नै महाभारत यति गाह्रो छ भन्ने त्यो सोच राख्नै हुन्न हामीले। सिम्पल हो, एकदम सिम्पल। कुनै काम हुन्छ भन्दा भर्ब वान भर्ब फाइभ लगाइदिने, भइरहेको छ भन्दा is am are plus verb four लगाइदिने हो। अब यो they play football, तिनीहरूले फुटबल खेल्छन्, अब भइरहेको छ, खेलिरहेका छन्।
They playing football.
यहाँ हेर्नुहोस्, पहिला सब्जेक्ट भनेको के हो? सब्जेक्टको सब्जेक्ट
They सब्जेक्टको they.
They राख्ने, सब्जेक्टमा they आयो अनि is am are चाहिएन त हामीलाई।
They.
They are play football हुन्छ।
They A
हो, they are भन्नु पर्यो त, is am are they are खै
They are play
they are playing football.
Verb four अघि पो यहाँ भर्ब वान थियो त, अब त आइएनजी लगाउने होला त। भर्ब फोर भनेको playing,
Playing football.
they are playing football. अब के भयो? तिनीहरूले फुटबल
तिनीहरूले फुटबल खेलिरहेको छ।
हो खेलिरहेको छ, भइरहेको छ म गयो। तिनीहरूले फुटबल खेलिरहेका छन् अथवा खेलिरहेको छ, जे भने पनि जे होस् काम यहाँ भइरहेको छ, फुटबल खेल्ने काम भइरहेको छ। हो, फुटबल खेल्ने काम भइरहेको छ भन्नु पर्यो भने तिनीहरूले फुटबल खेलिरहेका छन्, they are playing football. खेलिरहेका छैनन् भन्दा के भन्ने म्याम?
खेलिरहेको छैन।
आरमा आरन्ट गरिदिने,
Aren't they aren't playing football.
playing हो, तिनीहरूले फुटबल खेलिरहेका छैनन् भइहाल्यो। They aren't eating rice, तिनीहरूले भात खाइरहेका छैनन्। They aren't coming here, तिनीहरू यहाँ आइरहेका छैनन्। They aren't going to market, तिनीहरू बजार गइरहेका छैनन्। अब इन्ट्रोगेटिभ बनाउँदा आर अगाडि दे पछाडि।
Aren't they playing football?
Are they playing football, aren't they playing football, what are they playing भयो, तिनीहरू के खेलिरहेका छन्। ल भइरहेको छ भन्दा त is am are plus verb हो, भइरहेको थियो भन्दा ल ल के हुन्छ यहाँ?
They watch.
देसँग वाज हुन्न, वर हुन्छ है।
They were
playing,
playing football.
त्यो भनेको के? तिनीहरूले
तिनीहरूले फुटबल खेलिरहेका थियो।
खेलिरहेका थियो, तिनीहरूले भात खाइरहेका थिए, तिनीहरूले भात खाइरहेका थिए।
They were
Were they were eating
eating food.
food, तिनीहरूले पानी पिइरहेका थिए।
They were drink water.
Drinking, ING लगाउनु पर्यो।
Drinking water.
कुनै काम भइरहेको थियो, मतलब फुटबल खेल्ने काम भइरहेको थियो भन्नु पर्यो भने they were playing football भन्नु पर्यो, तिनीहरूले फुटबल खेलिरहेका थिए। ल they play football, तिनीहरू फुटबल खेल्छन्। They are playing football, तिनीहरूले फुटबल खेलिरहेका छन्। अब खेलेका छन् भएको छ। ल ल
खेलेको छ। They had.
They have हुन्छ, have.
They have playing
Played, played.
Played football.
Played football भनेको के होला? They have
तिनीहरूले फुटबल खेलेको छ।
तिनीहरूले फुटबल
खेलेको छ।
खेलेको छ। ल, अब खेलेको थिए बनाउनु पर्यो, पास्टमा लिनु पर्यो।
खेलेको थियो। They
They had
They had
played
played football.
यो भनेको के भयो?
तिनीहरूले फुटबल खेलेको थियो।
तिनीहरूले फुटबल ए, यस्तो हुन्छ। तिनीहरूले फुटबल खेलेको थियो भयो है। खेलेका थिए पनि भनिन्छ, खेलेको थियो जसरी बुझिन्छ। ल, तिनीहरूले फुटबल खेल्छन्, तिनीहरूले फुटबल खेलिरहेका छन्, तिनीहरूले फुटबल खेलेका छन्, तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्, विगतदेखि पटक पटक खेल्दै आइरहेका छन्। कसरी भन्ने? They
They had
have been
have been playing football.
playing Football. यहाँ have लाग्यो फेरि पनि, have been playing football हुँदै आइरहेको छ। They have been playing football, तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्। ल, हुँदै आइरहेको थियोमा लिनुहोस् ल।
They had been
Been
they had been
playing
playing football.
यो भनेको के हो?
तिनीहरूले फुटबल खेल्दै आइरहेको थियो।
यो भयो। सकिन्छ होला म्याम? अब प्रेजेन्ट टेन्स चार, पास्ट टेन्सको चारवटा भयो।
अलि दिमाग घुमेर हैरान गर्छ सर।
खासै घुम्दैन, त्यति गाह्रो छैन, सिम्पल हुन्छ। यति सम्झिनुहोस् न, हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। प्रेजेन्ट टेन्स सकियो, अरू धेरै तनावै नलिनुहोस्, यति सम्झिनुहोस्, हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ।
आइरहेको छ।
हुन्छ भन्दाखेरि अब त्यसरी सम्झिनुहोस् कि अगाडि पहिला चारवटा कुरा सम्झिनुहोस्, पहिल्यै सूत्र नपढ्नुहोस्। हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। जस्तो खान्छ, खाइरहेको छ, खाएको छ, खाँदै आइरहेको छ भन्नु पर्यो भने कसरी भन्ने, यति सम्झिनुहोस्। त्यसपछि सूत्र, त्यसपछि सूत्रमा जानुहोस्। ए हुन्छ भनेपछि
खान्छ, खान्छलाई
खाइरहेको छ, हो, खान्छ, खाइरहेको छ, खाएको छ, खाँदै आइरहेको छ। खेल्छ, खेलिरहेको छ, खेलेको छ, खेल्दै आइरहेको छ। यता चाहिँ भयो, फेरि भयो भनेको कस्तो? खायो, भइरहेको थियो भनेको खाइरहेको थियो, भएको थियो, खाएको थियो, हुँदै आइरहेको थियो, खाँदै आइरहेको थियो। अब खेल्नु क्रिया छ यहाँ त। भयो भनेको खेल्यो हो, भइरहेको थियो, खेलिरहेको थियो, भएको थियो, खेलेको थियो, हुँदै आइरहेको थियो, खेल्दै आइरहेको थियो भन्ने भयो। ल, एउटा लास्ट सेट गरौँ न। ल, कसले गर्नुहुन्छ? ल, मलाई ल म गर्छु भनेर आउन सक्नुहुन्छ?
म भनौँ सर।
तपाईँले अघि भन्नु कि भएन?
हजुर सर।
नयाँ साथीहरूलाई प्राथमिकता दिउँ कि?
ओके ओके, ठिक छ, ठिक छ, दिनु।
हस् हस्, ल अब हजुरको पालो आउँछ अहिले, गरौँ ल। होमवर्क पनि छ फेरि। ल मिना म्याम।
हजुर सर।
आराम हुनुहुन्छ?
हजुर, म त धेरै नै हिजो लास्ट लास्टतिर उसो भएको थियो सर। हेर्नु, यो असार क्लोजिङले गर्दा राम्रोसँग जोइन हुन पनि पाएको छैन।
एकदम म्याम, त्यस्तै छ, कहिलेकाहीँ बत्तीको पनि समस्या, यस्तै यस्तै हो।
बत्तीको त हाम्रोतिर समस्या छैन सर।
हजुर।
बत्तीको त लाइट खासै जाँदैन भन्दा पनि हुन्छ, तर आफ्नै व्यस्तताको कारण।
ए म्याम, ल ओके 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 हो। हामीले अब खासै यही टेन्स नै यही नै हो म्याम, अब पढेको हामीले खासै टेन्समै छौँ अहिले।
हजुर।
यो कुराहरू पछि भोइसमा पनि दोहोरिन्छ, हामीले फ्युचर टेन्स सक्ने बित्तिकै भोइस पढ्नुपर्छ।
हजुर हजुर।
यो अलिकति लम्बिने जस्तो पनि छ क्लास, अब यो महिनाभरि त जान्छ नै।
ट्राई गर्छु सर।
यो महिनाभरि जोडिनु भयो भने पनि महत्त्वपूर्ण च्याप्टर छ म्याम, यो हामीले सिक्नै पर्ने च्याप्टर भनेर यो पछाडि राखियो।
हजुर।
अब धेरै साथीहरूलाई यो अलि पहिले पढाउनु पर्दो रहेछ। मैले बिहानको क्लासमा त अगाडि नै सुरु गरेको छु टेन्स।
टाइम त ठिक छ सर, तर अलिकति यो असारले गर्दाखेरि कि यो ब्याङ्किङतिरको फेरि असारले गर्दाखेरि अलिकति जोइन हुन पनि समय नपाएको, घर आएर पनि व्यस्तताको कारणले।
त्यो भएर पनि होला, नत्र हाम्रो 30-31 जना त लगभग रेगुलर उपस्थित हुनुहुन्थ्यो। अहिले त अब अलि अब कम छौँ, अब कतिपय व्यस्तता पनि होला। तर यो कुराहरू हामीले टेन्स, भोइस, न्यारेसन भनेको त इङ्ग्लिसको एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यो तिनवटा च्याप्टर पढेन भने त त्यो इङ्ग्लिस पढ्यो भनेर के भन्नु होइन? टेन्स, भोइस, न्यारेसन पढ्यो भने त्यसपछि मैले इङ्ग्लिस पढेको छु भन्ने हुन्छ, आधार बन्छ एउटा। अरू च्याप्टर त सहायक हुन्। ल, यहाँ हामीले टेन्समा पनि अहिले हामीले प्रेजेन्ट टेन्स र पास्ट टेन्सबाट कसरी सेन्टेन्स बन्छ, अफर्मेटिभ सेन्टेन्सहरू भन्ने छ। अब क्रियाको रूप नै हो यो, हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ, भयो।
सर, म मेरो सुझाव के हजुरलाई, यो चाहिँ सबै केलाएर पढाइदिने कि सबैलाई?
हजुर।
केही नै जान्दैनौँ कि हामीले प्रायः।
त्यही नै हो। अहिले अब हामीले गर्ने प्र्याक्टिस नै हो म्याम। अब टेन्स पढ्दा होस्, भोइस पढ्दा पनि यिनै कुराहरू आउँछ, भोइसमा अलिकति थपिएर आउँछ, न्यारेसनमा जाँदा पनि यही टेन्स आउँछ, त्यसलाई फरक ढङ्गले आउँछ। कोर्स यही नै हो जाने।
हजुर हजुर।
अलिकति
होइन, मेरो अनुभवमा सर होइन, हजुरले चाहिँ यसमा अलिक फोकस गर्नुभयो भने धेरै जान्दो रहेछ, किनकि मैले मेरो अनुभवमा है, मैले पनि नजाने रहेछु कि धेरै कुराहरू हजुरबाट मैले धेरै सिकेको छु होइन। जाने जस्तो फिल चाहिँ हुने, तर जानेकै नरहेछ क्या, बुझ्नु भएन?
यो जान्नै पर्ने कुराहरू जुन बेला हो नि, यो बेला ए भयो क्यारे भनेर कतिपयले खै के हो यो वास्ता नगर्ने गरेको पाइन्छ। खै सायद अब सिक्न सकिन्न कि भन्ने सोचेर हो कि मैले पनि बुझ्न सकिरहेको छैन। यो पनि एउटा रिसर्च नै भन्नुपर्छ।
अनि सर हजुरको क्लास चाहिँ पनि हामी के सोच्छौँ भने इङ्ग्लिस 2-3 महिनामा सिकेर फर्र बोल्ने भन्छौँ, तर नो, हुन सक्दैन है। सबैजनाले पढ्नै पर्छ, अलिकति टाइम दिनुपर्छ। अनि कति कुरा दिमागमै आउँदैन। अब बिस्तारै अब मलाई मेरो अनुभवमा चाहिँ बल्ल आइरहेछ सर होइन।
यस्तो रहेछ म्याम, पढ्नु पनि पर्छ, पढ्नु पनि पर्छ, अनि यो प्र्याक्टिस स्पिक पनि गर्नुपर्ने रहेछ जस्तो लाग्छ।
बल्ल यो रहेछ। होइन, हामी नेपाली बोल्छौँ नि त होइन, अनि नेपाली पछि प्र्याक्टिस छैन एक पैसा नि होइन।
हजुर हजुर।
अनि त्यसपछि अब इङ्ग्लिसै ठाउँमा म यहीँ बस, म क्यानाडामै छु होइन, र पनि मलाई गाह्रो भइरहेछ भने तपाईँहरू त नेपालमै हुनुहुन्छ, नेपालमा इङ्ग्लिस पनि बोल्दैन, अलिकति चाहिँ टाइम दिनु, 5-6 महिना त पढ्नै पर्ने रहेछ जस्तो लाग्छ मलाई मेरो विचारमा।
हजुर।
यो 30 दिन 35 दिन म फरर भन्ने त्यो गफै हुनु।
यो हुँदैन सर, यो नो नो नो, यो हुँदैन। त्यो बल्ल अलिअलि जाने हुन्छ होइन, अनि सरसँग पढेपछि केही न केही लर्न गरिन्छ, केही न केही कुरा शब्दहरू आउँछ रहेछ होइन।
मलाई त 35 महिना खर्र भइहाल्ला जस्तो छ।
सकिन्न होइन।
एक वर्ष त लाग्छ थोरैमा लाग्छ मलाई।
एक वर्ष लाग्छ।
त्यो भन्न सहिलो हो होइन, तर त्यो सरलाई पनि एउटा आफ्नो राख्नु त पर्यो अब इङ्ग्लिस खर्र भनेर।
एक वर्ष एक वर्ष लाग्छ।
तर यो चाहिँ अलिकति गहिरेर पढेर अलिकति टाइम चाहिँ दिनुपर्छ, किनकि तपाईँहरू अब नेपालमा छ, नेपालमा इङ्ग्लिस धेरै बोलिँदैन होइन।
प्र्याक्टिस चाहिन्छ कि म्याम, एकदमै प्र्याक्टिस चाहिन्छ किनकि अहिले
एक वर्ष निरन्तर दियो भने सर लगभग चाहिँ खर्र त होइन, जो नअड्कने भइन्छ।
होइन, यो भनेको यो भनेर बुझिन्छ, तर अलिकति जुनै कुरा नि टाइम दिनुपर्छ, अलिकति समय दिनुपर्छ भन्छौँ नि, यहाँ नि लागु हुन्छ कि कुरा। आजकै भोलि इङ्ग्लिस खरेर हुँदैन, कसले पनि नसोचे हुन्छ। अब तपाईँहरू पनि को को जानेकै छैन होइन, तर बिस्तारै सरले भनेको अब हामीलाई अब याद आउँदैछ नि त। अब म पनि डबलमा पढ्दैछु है सर होइन, हजुरसँग होइन। अनि अब बल्ल मैले बुझ्दैछु कि सरले पढाएको राम्रो होइन। एक वर्ष 6 महिना त पढ्नै पर्दो रहेछ जस्तो लाग्छ कि मलाई। Thank you sir.
हामी पढे कालो भइसक्यो, काँडो भइसक्यो, के भने जस्तै भइरहेको छ।
कालो चाहिँ भुसी बराबर जस्तै भएको छ क्या।
प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस नगरेर हुँदैन। अब यो यस्तो छ, हामी अब कतिपय छोटो समयमा प्रतिफल खोज्दा पनि समस्या भएको छ, अनि लामो समयसम्म जोडिन नसक्नु पनि एउटा समस्या छ। अब जुन च्याप्टर हामीले सिक्नै पर्ने त्यो बेला अब्सेन्ट भएपछि त के सिकिन्छ र?
त्यो पनि हो, प्र्याक्टिस नै कम भएको हो सर हाम्रो।
प्र्याक्टिसै कम हो। अनि होमवर्कहरू नियमित नगर्दाको समस्या, एक दिन होमवर्क लगभग खाली हुँदैन, हामीले होमवर्क आइरहेको हुन्छ, त्यो होमवर्क प्र्याक्टिस गर्ने, अलिकति ध्यान दियो भने अब सिकिन्छ, होइन अब त्यत्तिकै आइहाल्छ कि भनेर अरूलाई दोष दिएर आफू उम्किन खोजेपछि अब कहिले सिक्न सकिँदैन। यो चाहिँ रियल हो।
आफू नै सिक्न पर्छ जस्तो लाग्छ मेरो विचारमा। मेरो छोरी राम्रोसँग बोल्न सक्छिन्, म सक्दिनँ। पढेको भनेर मात्रै भएन सर,
हुँदैन, प्र्याक्टिस नै चाहिन्छ। प्र्याक्टिस चाहिनुको लागि पनि बेस त चाहियो, नलेज चाहियो। नलेज छैन भने केमा प्र्याक्टिस गर्ने, कुनमा प्र्याक्टिस गर्ने?
एकदमै।
त हो सर, सही भन्नुभयो।
प्र्याक्टिस छैन। जस्तो सब्जेक्ट भनेको के हो थाहै छैन, सब्जेक्टमा कस्तो वर्ड आउँछ, अब्जेक्टमा के आउँछ, भर्बहरू पढ्नुको थाहै छैन, होइन? रेगुलर भर्ब, इरेगुलर भर्ब पढ्नुको लागि
तर अब मैले त्यो डन सनहरू चाहिँ जप्पै लगाउँथेँ हजुरलाई मैले पहिला, होइन?
मैले हेर्नुहोस्, कन्टेन्टको रूपले 550 जति रेगुलर भर्ब र करिब 100 कतिवटा इरेगुलर भर्बहरू हामीसँगै छ, हाम्रै ग्रुपमा छ नि। त्यसलाई प्र्याक्टिसमा जाँदाखेरि कम्तीमा भर्बहरू पढ्ने, नोट बनाउने अलिक मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि अब हाम्रो
सर एउटा क्वेसन सोधेँ ल हजुरलाई।
भन्नुहोस्।
यो हाम्रो ग्रुपको छ नि सर, यो जुन पनि हजुरले पठाइरहनु भएको छ नि, त्यो पछिसम्म पनि रहिरहन्छ नि, जस्तो हाम्रो क्लास सकिन्छ नि सर हाम्रो समय।
ग्रुप रहिरहन्छ। हजुरको मोबाइल केही हुनु भएन, मोबाइल बिग्रियो के भयो त त्यो स्वतः छुटिहाल्छ।
हजुर हजुर हजुर।
मोबाइल हजुरले चेन्ज गर्नुभयो, आइडी चेन्ज गर्नुभयो भने त्यस्तो अवस्थामा हजुर कथम कदाचित लिभ हुनुभयो आफै भने त्यस्तो अवस्थामा सबै हट्छ, नत्र ग्रुप रहिरहन्छ।
हजुर।
एकपटक लिभ भएपछि अथवा एकपटक कुनै कारणवश मोबाइल हरायो भने त्यो ग्रुप सबै उडिहाल्छ। प्रब्लम एउटा यति छ वाट्सएपको, त्यस कारण हजुरहरूले सेल्फ नोट्स बनाउँदा असाध्यै राम्रो हुन्छ।
हजुर। होइन, अहिले यो नभ्याउँदाको पछि हेर्न पनि, हेरेर कि सुनेर भए पनि त केही कुरा, धेरै कुराहरू बुझिन्छ नि त सर, हजुरले पढाइरहेको कुराहरू बोल्दै गर्दाखेरि।
त्यो त त्यो लिङ्कहरू हजुरले युट्युब लिङ्कमा गएर मजासँग लिङ्कमा गएर त्यहाँ ब्याच हाम्रो कति हो यो 20, सरी 21,
21।
21।
21को सबै 100 भिडियोज हजुरले हेर्न सक्नुहुन्छ। जुनियर लेभलको
एभरेस्ट इन्स्टिट्युटमा गएर होइन, एभरेस्ट के
एभरेस्ट इन्स्टिट्युटमा गएर 30वटा भिडियो जुनियरको, 40 बेसिकको हुन्छ हाम्रो, लगभग 30भन्दा बढी, लगभग यो पनि 30-40 पुग्छ होला जस्तो छ, कोर्स सकिन बाँकी छ, यो महिनाभरि जान्छ।
हजुर हजुर।
त्यो गएर कम्ती 100 जति 100वटा भिडियो त जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ ब्याच 21को।
हस् हस्।
त्यो समस्या हुँदैन, भिडियोको समस्या छैन। हजुरहरूले सिरियल्ली डे 1 डे 2 गरेर भिडियो टाइम मिलेसम्म हेर्ने, त्यसको नोटहरू बनाउने, प्र्याक्टिस गर्ने गर्नुभयो भने पनि हुन्छ। भिडियो त रहिरहन्छ, त्यस्तो समस्या छैन।
सर एकचोटि एउटा कुरा भन्छु, तपाईँले त्यो भर्बहरू के माथि नै पुगेछ सर, मैले आधा लेखेको छु, आधा लेखेकै छैन, खोज्दा खोज्दा यसो हालिदिनु होला है एकचोटि।
होइन भब होइन, भब त छ त म्याम, मजासँग छ। ल हजुरले यस्तो गर्नु होला कि यदि त्यहाँ
तपाईँले 500को हाल, मैले 200सम्म त लेखेको थिएँ, फेरि माथि हेर्नुहुन्छ, म हेर्छु सर, ठिकै छ।
नोट छ, नोट छ, भबको नोट हजुरहरूले मजाले स्क्रिनमा सारेर हेर्नु।
फेरि माथि हो, त्यो चाहिँ पाँच पाँचवटा भए पनि शब्द जान्न पायो भने पछि सजिलो।
होइन, भबमा त मैले हजुरहरूलाई दिएको होमवर्कहरूमा, टेन्सको होमवर्कहरूमा अत्याधिक मात्रामा भबको युज गरिदिएको छु मैले। धेरैभन्दा धेरै वाक्यहरू हरेक दिनको, जस्तो प्रेजेन्ट
त्यो बाँकी त थाहै छैन सर हामीलाई, के थाहा होइन, हुँदैन नि।
होइन ब्राकेटमा राखेको छ नि भब म्याम, जस्तो प्रेजेन्ट टेन्सको हजुरहरूलाई affirmative, negative, interrogative, negative interrogative, WH question कसरी बनाउने, त्यहाँभित्र उता ब्राकेटमा भब राखेको छ।
हजुर। हो सर, राम्रो भयो।
तर होमवर्क मात्रै प्र्याक्टिस राम्रोसँग गरिदिनु भयो भने त अधिकांश सेन्टेन्स होमवर्कभित्रै छ, धेरै कुराहरू होमवर्कमा छ। एटलिस्ट हामीले बेस चाहिँ बनाउनु पर्छ। भने चाहिँ अब प्रेजेन्ट टेन्स र पास्ट टेन्स हामीले यही टेन्स नै बुझेको छैनौँ र हामीले स्पिकिङ गर्न खोज्यौँ अथवा हामीलाई स्पिकिङ चाहिन्छ भन्यौँ भने अब त्यो त सफल हुने सम्भवै हुँदैन। तपाईँलाई affirmative, negative, interrogative, negative interrogative, WH question बनाउन आउँदैन अनि स्पिकिङ खोजेर कहाँ हुन्छ त? हुँदैन नि। यो त अब
अर्को सर प्र्याक्टिस पनि कहाँ गएर गर्ने त ल भन्नु नि त, हजुरसँग पढ्न आएको अनि पनि जानेछ त होइन र?
कसरी ब्रोकन ब्रोकन जथाभावी बोल्न पर्यो,
त्यता बन्द गर्दै।
जथाभावी बोल्न पर्यो जे आउँछ, अन्यथा अब मिलाएर बोल्नु पर्यो। हाम्रो एकजना बिहानको क्लासमा हुनुहुन्छ इन्द्र सर, उहाँले पहिला पहिला साउदी अरबमै हुनुहुन्छ उहाँ पनि, बोल्ने इङ्ग्लिस चाहिँ पुरै बोल्ने तर मिस्टेक यति गर्ने कि धेरैभन्दा धेरै अधिकांश मिस्टेक हुन्थ्यो, बोल्न चाहिँ असाध्यै राम्रो बोल्नुहुन्थ्यो। एकजना श्याम खड्का भन्ने हुनुहुन्थ्यो अलि पहिलाको ग्रुपमा, उहाँले पनि एउटा एम्बेसीमा काम गर्नुहुन्थ्यो, उहाँले पुरै इङ्ग्लिस बोल्ने तर पुरै बिग्रिने। अन्त तेरो इङ्ग्लिस राम्रो, तपाईँको इङ्ग्लिस राम्रो छैन, तपाईँले ग्रामर सुधार्नुपर्छ भनिदिएछ कसले। अनि उहाँ क्लासमा आउनुभयो, जोडिनु भयो, पछि राम्रोसँग ग्रामर सुधारेर जानुभयो, म एकदम पर्फेक्ट भएँ भन्नुभयो। त्यसपछि अब दुई तिनजना नेपाल प्रहरीको साहबहरू, इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँहरू देखिनु भएन, मलाई मात्रै थाहा भयो, क्लासमा अरूलाई थाहा भएन। र उहाँहरू जोडिनु भयो धेरै लामो समयपछि एकदम राम्रो इम्प्रुभ गर्नुभयो। कतिपय साथीहरू अब बोल्ने तर ग्रामर मिलाउन नजान्ने साथीहरू पनि कतिपय त्यसरी जोडिएर पनि जानुभयो। मलाई मात्रै थाहा दिने, फेरि क्लासमा म यो होइन है भन्ने हुनुहुन्थ्यो। एकजना त डिएसपी साहब नै हुनुहुन्थ्यो चितवनको, अनि उहाँ आउनुभयो, जोडिनु भयो बिहानको क्लासमा।
मजासँग 3-4 महिना जानुभयो, मलाई पर्सनल्ली मेसेज गर्ने, होमवर्क पनि मलाई पर्सनल्ली पठाउने, तर क्लासमा नबोल्ने, मेरो नाम नबोलाइदिनु होला भन्नुभएको थियो। अब कतिपय त्यस्तो साथीहरू पनि आउनुहुन्छ, नाम गोप्य राख्ने, यसरी जाउँला भनेर उहाँहरूले। अब इङ्ग्लिस सबैलाई आवश्यक छ, अनि उहाँहरूले मलाई पर्सनल्ली कति
आवश्यक छ सर। अनि अर्को कुरा यो हामी त्यो अब बिचको टाइमको पढ्यौँ, न इङ्ग्लिस मिडियममा पढ्यौँ न उसमा, अनि फेरि बिचमा ग्याप भयो। त्यस्तो मान्छेहरू धेरै छन् कि सर, त्यही हो।
सबैको त्यही हो म्याम प्रब्लम। ल्याङ्ग्वेज सिक्ने भनेको त रेगुलर स्कुलमा पढेको भन्दा पनि कतिपय हामी उमेर हरेक कारणले हामीले एउटा दूर शिक्षा जस्तै त हो नि म्याम यो हाम्रो, होइन? अनलाइनबाट दूर शिक्षा यसरी बोर्डहरू युज गरेर हामीले एउटा क्लासरुम इन्भाइरोमेन्टमै कक्षामै घरमै बसेर कोठामा बसेर, मैले पनि यसरी कोठामा बसेर हजुरहरूसँग सहकार्य गर्न पाउनु भनेको त यो टेक्नोलोजीले दिएको कुरा हामीले युज गरिराखेको छौँ न।
यो सहज हो सर, एकदम। यस, उपलब्धि हो सर।
कति बेला अहिले पनि जुम कसरी ओपन गर्नुपर्छ भनेर थाहा नपाएर यहाँ जोडिन नसकेर वाट्सएप भनेको के हो भन्ने थाहा नहुने पनि हुनुहुन्छ कतिपय। मलाई यहाँ फोन आइरहेको हुन्छ, मेरो त वाट्सएप छैन सर, वाट्सएप भनेको के हो मलाई थाहै छैन, त्यस्तो साथीहरू पनि हुनुहुन्छ। मलाई फोन आइरहेको हुन्छ यहाँ सयौँ फोन दिनमा, मेसेन्जरबाट गरिराख्नु भएको हुन्छ, कसरी यो मेसेन्जरबाट जोडिने हो क्लास, वाट्सएप भएकोले पनि वाट्सएपबाट जोडिने हो क्लास भन्नुहुन्छ, वाट्सएपबाट हुन्छ क्लास भनिराख्नु भएको हुन्छ। जुम भन्ने चाहिँ थाहा छैन कतिपयलाई।
होइन सर, यहाँ मेरो छोरा पनि यहाँ म कति अब बच्चाहरू कति जान्ने छन्, म नि जान्दिनँ, अनि किन मोबाइल ल्याएको आइफोन भनेर गाली गर्छ।
उहाँलाई थाहै छैन मोबाइलको अगाडि टिचर उभिएर हामीहरू हजुर हामी यसरी इन्टरेक्सन हुन्छ क्लासको जस्तै भन्ने कतिपयलाई थाहै छैन।
हो सर,
त्यस्तो पनि त छ नि, कतिपय लाइभ हेरिराख्नु भएको हुन्छ टिकटकमा, यही होला क्लास भन्नुहुन्छ, त्यो लाइभमा पढ्ने भनिराख्नु भएको हुन्छ कतिपय त्यस्तो अवस्था। हजुर हामी त हजुरहरू त धेरै फरवार्ड हो यो युगमा यसरी जोडिने भनेको हजुर हामी भनेको हामी सबैलाई राम्रै मान्नुपर्छ होइन।
भाग्यमानी हो लकी।
अब हजुर कहाँको हुनुहुन्छ, म कहाँको, म एज अ टिचर पढाउन लागेको 22-25 वर्ष भयो।
हो सर।
सबै समयावधि अहिले हजुरहरूसँग इन्टरेक्सन, मसँगका कतिपय साथीहरूलाई कम्प्युटर चलाउन आउँदैन, मेरै साथीहरूलाई, किन मैले आफूले घमण्ड गरे होइन, होइन? यसरी कम्प्युटरमा स्क्रिन सेयर गर्ने तपाईँ कसरी पढाउनुहुन्छ भनेर मेरै यहाँ सहकर्मी यहीँको साथीहरूले कतिपयले तपाईँ अनलाइन क्लास चलाउनुहुन्छ अरे के हो विधि सिकाउनु न भनिराख्नु भएको हुन्छ, थाहै छैन कतिपयलाई, थाहा छैन।
हो सर।
अनि यो जुम प्रयोग गर्ने थाहा छैन, बोर्ड कसरी प्रयोग गर्नुहुन्छ, क्यामेरा कहाँ फिट गर्नुहुन्छ तपाईँ, मैले भन्छु मसँग डेस्कटप छ, कम्प्युटर छ, हरेक छ, सुविधाहरू छ भन्छ, सिकाउनु न भनिराख्नु भएको हुन्छ। कतिपय साथीहरूलाई थाहा छैन। अब कोही मभन्दा धेरै फरवार्ड पनि हुन्छ, दुनियाँ अब नयाँ आधुनिक पिँढीहरू त धेरै अगाडि छ नि त,
धेरै अगाडि छ सर। हो,
हामीभन्दा पनि धेरै अगाडि छन्, हामी पछाडि छौँ उनीहरूलाई हेरेर। कतिपय हाम्रै लेभलको पनि छैन। अब यस्तै हो।
यो कुराले हामी पछि परेको जस्तो नि भइजान्छ सर, कहिले त बच्चाहरू यति अगाडि छन्।
ल एउटा सेट गरौँ, त्यसपछि हामी होमवर्कमा जाउँला।
ओके, सामान्य प्र्याक्टिस गर्छु ल सर म।
ल एउटा simple sentence,
She eats rice हुन्छ सर।
सिम्पल, ल she eats rice, यही नै हो म्याम, हामी सामान्य वाक्य बनाउन सिक्ने यहाँ she eats rice, त्यो भनेको उनले भात
भात खान्छिन्।
खान्छिन्। अब खाइन्, खाइन् भन्दा, खान्निन् भन्दा के भन्ने? She doesn't eat भन्ने।
She doesn't eat rice. अनि उनले भात खान्छिन् र भन्दा does she eat rice होइन sir?
Good, does she eat rice भन्ने।
उनले भात खान्नन् र भन्दा doesn't she eat rice.
Rice भन्ने हो। त्यस्तै यस्तै सेन्टेन्स खोजी गरेर अरू वाक्य पनि बनाउने हामीले। अब she plays football, she doesn't play football, does she play football, doesn't she play football, यस्तो पनि बनाउन सक्छौँ। अब पास्टमा जाँदा के हुन्छ होला? Past simple.
She ate rice.
उनले भात खाइन्। त्यसो उनले हिजो भात खाइन् भन्दा she ate rice yesterday.
खाइन्।
मैले चाहिँ अरू ब्रेड खाएँ, I ate bread, she ate rice, उनले भात खाइन्। सकियो। खाइनन् भन्दा खाइनन्, उनले भात खाइनन्।
She didn't.
She didn't eat rice
She does not
है। मैले खाइनँ,
Okay.
eat rice.
मलाई हिजो भात खाने मन लागेन, I didn't like to eat rice, so I didn't eat rice yesterday. मैले हिजो भात खाइनँ भन्नु पऱ्यो भने I didn't eat rice भन्ने।
खाइन।
ल अर्को, अब कुनै काम भइरहेको छ, मानौँ अब उनले भात खाइरहेकी छिन्, के भन्ने?
She is eating rice.
She is eating rice भन्ने। त्यो कस्तो अवस्थामा भन्ने? भात खाइरहेको अवस्थामा। She is eating rice, उनले भात खाइरहेकी छिन्। कुनै काम भइरहेको छ। She is helping me, she is coming here, she is singing a song, she is cooking rice.
खायो मेरोमा त हो।
बनाइदिने, is am are plus verb फर्ममा ल्याइदिने। भात खाइरहेकी छिन् भन्दा she is eating rice, भात पकाइरहेकी छिन् भन्दा she is cooking rice, कोठा बढाइरहेकी छिन् she is cleaning, she is sweeping the room, कोठा सफा गरिरहेकी छिन्, she is cleaning the room. कपडा धोइरहेकी छिन्, she is washing clothes भनिदिने। Is am are plus Verb.
Okay.
अब past continuous.
She was eating rice.
She was eating rice. यो भनेको भइरहेको थियो, खाने खाइरहेकी थिइन्, कपडा धोइरहेकी थिइन्, गीत गाइरहेकी थिइन्, पानी बोकिरहेकी थिइन्,
उनले खाइरहेकी थिइन्।
राइस।
पानी पिइरहेकी थिइन्।
खाएको थियो।
She is drinking. She was drinking water.
कति सजिलो हेर्नु न, कति वाक्य बन्छ कति। किताब पढिरहेकी थिइन्, होमवर्क गरिरहेकी थिइन्, इङ्ग्लिस सिकिरहेकी थिइन्, इङ्ग्लिस बोलिरहेकी थिइन्, कुनै काम भइरहेको थियो।
English was.
भएको छ।
She has
She has
eaten.
Eaten rice.
eaten. She has eaten rice.
She has eaten rice.
भात खाएकी छिन्। त्यो कस्तो अवस्थामा भन्ने? जस्तो भात खाइसकेर हात धुन जाँदाखेरि, भोक नलाग्दासम्म भन्ने है। She has eaten rice, उनले भात खाएकी छिन्,
Had eaten rice.
गरेकी छिन्, उनी बजार गए, उनी स्कुल गए, हो, उनी स्कुल गएकी छिन् कुन बेला भन्ने?
Had eaten rice.
स्कुलबाट नफर्किँदासम्म उनी स्कुल गएकी छिन्, उनी पोखरा गएकी छिन्, उनले बाघ देखेकी छिन्, उनले घाँस काटेकी छिन्, हो, उनले ट्रेन देखेकी छिन्, उनी अमेरिका गएकी छिन्। यस्तो कुनै काम भएको छ भन्नु पर्यो भने यहाँ subject plus has plus verb three plus object लगाउने। अब भर्ब थ्री खोज्न कहीँ जानु परेन, हामीले अस्ति भर्खर लेखेका भर्ब थुप्रै छन् त्यहाँ। अर्को।
She had eaten rice.
She had
She had eaten rice.
eaten.
She had eaten rice. उनले भात
उनले भात खाएकी।
अब उनी पौडी खेलेकी थिइन्, उनले कपडा धोएकी थिइन्, उनी हाँसेकी, उनी रोएकी थिइन्। She had laughed, she had wept, she had cried, she had washed clothes, she had cleaned the room, she had ridden a bike, उनले बाइक चलाएकी थिइन्। She had driven a car, उनले कार चलाएकी थिइन्। आफूलाई के भन्न मन लाग्छ? उनले पानी पिएकी थिइन्। सकियो होइन र? ल, हुँदै आइरहेको छ।
हजुर।
ल,
She has been eating rice.
कसैले कुनै काम पटक पटक गर्दै आइरहेको छ विगतदेखि, अहिले नगरिरहेको पनि हुनसक्छ, तर विगतदेखि कुनै काम हुँदै आइरहेको छ।
भात खाँदै आइरहेकी छन्।
हो, भात खाँदै आइरहेकी छिन् भन्नुको मतलब विगतदेखि भात खाँदै आइरहेकी छिन्। अहिले खाइरहेकी छिन् भन्दा she is eating rice भन्ने है। उनले विगतदेखि खाँदै आइरहेकी छिन्, बाल्यावस्थादेखि खाँदै आइरहेकी छिन् अहिलेसम्म, she has been eating rice भन्ने।
आफूले खाँदै गरेको अवस्थामा त I am eating rice है सर?
हो, I am eating rice हो। खाइरहेको अवस्थामा I am eating rice होइन, विगतदेखि पटक पटक खाँदै आइरहेको छु मैले भन्दा I have been eating rice.
कुनै चिज, अब कुनै नयाँ चिजहरू खाँदै आइरहेको छु, यस्तो गर्दै आइरहेको छु भन्दा चाहिँ हेज बिन वा अब कुनै होइन बिचमा has plus been plus भिफोको युज हुन्छ है सर?
हो, त्यही हो। यो भनेको त विगतमा आजभन्दा 10 वर्ष 15 वर्ष पहिला पनि काम सुरु भएको हुनसक्छ, तर त्यो काम अहिलेसम्म निरन्तर भइरहेको छ भने यस्तो लगाउने हो हेज बिन।
जस्तै मैले स्कुटी चलाउँदै आइरहेको थिएँ, मैले गाडी चलाउँदै आइरहेको थिएँ भन्नलाई पनि यही युज हुन्छ सर?
ह्याड हुन्छ यहाँ, अब ह्याड चाहियो।
ए ओके।
चलाउँदै आइरहेको छु भन्दा I have been riding a scooter भयो। चलाउँदै आइरहेको थिएँ तर अहिले चलाउँदिनँ भन्नु पर्यो भने यो हुन्छ। भात खाँदै आइरहेको थिएँ भन्दाखेरि के हुन्छ? She has been eating rice भनेको खाँदै, उनले खाँदै आइरहेकी छिन्। खाँदै आइरहेकी थिइन् भन्दा she had been eating
Had been rice.
है, उनले भात खाँदै आइरहेकी थिइन्, कुनै बेला खाँदै आइरहेकी थिइन्, अब अहिले खान्दिन् भन्ने जस्तो सेन्समा हुन्छ यो।
She had been.
विगतमा कुनै काम हुँदै आइरहेको थियो भन्दाखेरि यो हुन्छ, निरन्तर रूपमा लामो समयदेखि हुँदै आइरहेको। यो चाहिँ क्षणिक अलिक छोटो समयमा हुँदै हुँदै भइरहेको थियो भन्दा यो हुन्छ she was eating rice, यो क्षणिक हुन्छ। यो अलि लामो। She had been eating rice भनेको लामो समयदेखि हुँदै आइरहेको भन्ने सेन्समा हुन्छ।
ओके।
ल, अब यति भयो भने लगभग प्रेजेन्ट पास्टमा अलिअलि हामीले वाक्यहरू बनाउनलाई भइहाल्छ। यसको अब नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाइहालिन्छ।
हामी भोलिदेखि फ्युचर टेन्स पढौँला, त्यसपछि फेरि प्रेजेन्ट पास्ट फ्युचरलाई कम्पेयर गरेर अलिक प्र्याक्टिस गऱ्यौँ भने पनि हुन्छ। र फेरि भोइस पढ्दा पनि आइहाल्छन् यी वाक्यहरू त, हामीले भोइस पढ्दा पनि बनाउँछौँ। अब अलिकति निरन्तर जोडिने प्रयास गर्नुहोला हजुरहरूले, समय मिलेसम्म जोडिनु भयो भने अब यो महिनाभरि विशेष गरेर हामीले टेन्स, भोइस, न्यारेसन अलिक जोरदार तरिकाले पढ्छौँ। होमवर्क पनि अलि धेरै हुनसक्छ, त्यो बेलामा होमवर्क पनि गर्नु होला। अब अन्तिम अन्तिम चरणमा अलि मेहनत गर्नुभयो भने ठिकै हुन्छ। ओके, अब हामी ब्याच 21 ल रुबी म्यामले पठाउनु भएको रहेछ। लक्ष्मी विष्णु म्याम, कविता खुलाल, मन्जु गुरुङ, महावीर शाही, लेखनाथ भट्टराई, सुनिल तामाङ, विपिन पनवार, सुमन वाइबा, गायत्री भट्टराई। ल यसलाई सर रुजु गरौँ एकचोटि। यो चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस छ। हेर्नुहोस् त, पास्ट पर्फेक्ट कन्टिन्युसमा कसरी वाक्यहरू बन्छ। पास्ट पर्फेक्ट कन्टिन्युसको स्ट्रक्चर के हुन्छ? Subject plus
Subject plus has had been plus V4 plus object.
Has been
Subject plus had plus been plus V4 plus object.
Object.
Object, sir.
हुँदै आइरहेको थियो।
हुँदै आइरहेको थियो।
थियो।
अक्षरहरू त बुझिन्छ होला नि होइन लगभग। Past perfect continuous tense.
Past continuous tense affirmative.
Affirmative. यसमा के हुन्छ? ह्याड बिन प्लस भर्ब हो। यो भनेको हुँदै आइरहेको थियो।
थियो।
तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो भन्नु पर्यो भने के हुँदो रहेछ?
You had been teaching us.
You had been teaching us.
ठिक छ होइन? कुनै काम हुँदै आइरहेको थियो, पढाउँदै आइरहनु भएको होइन थियो।
थियो।
यो कहाँ क्वेसन भएको रहेछ? ठिक छ, यसलाई सच्याउँला, यहाँ क्वेसन हुँदैन। तपाईँले हामीलाई पढाउँदै आइरहनु
Had you been teaching us?
अब यो अफर्मेटिभ भएकोले यसलाई सच्याउँला, केही छैन। तिनीहरूले घरहरू निर्माण गर्दै आइरहेका थिए। They had been
They had been
building houses. ठिक छ होइन?
Building house.
यसलाई सर रुजु मात्रै गरौँ, यो हामी सकिहाल्छौँ। मैले उनलाई विश्वास गर्दै आइरहेको थिएँ।
I had been
believing him. ठिक छ। त्यो बिलिभलाई हामीले के गर्नु पर्यो? Subject plus had been plus verb फोरमा लिनु।
Believing
अब यो
कि
यो टेन्स मध्येको सबैभन्दा सजिलो हो कि के हो? मलाई त्यस्तो लाग्यो कि।
के को म्याम?
यो पढेको हामीले टेन्समा नि अरू पढे मध्येमा नि सबभन्दा इजी चाहिँ यो लागेको क्या।
होइन, सबै इजी नै छ म्याम, त्यति गाह्रो छैन टेन्स।
होइन, अरू नि गाह्रो त होइन कि यो चाहिँ नर्मली यस्तो।
जस्तो अब व्यापार गर्दै आइरहेकी थिइन् भन्नु पर्यो भन्दा ह्याड बिन रनिङ भन्ने, कुनै काम हुँदै आइरहेको थियो भन्दा had plus been plus verb हो, होइन र?
हो।
उनले भन्दा सी भयो, गर्दै आइरहेको थिइन् भन्दा had been running a business, had been पछि भर्ब फोर लगाइदिने हो। जस्तो तिनीहरूले नेपाल आर्मीमा काम गर्दै आइरहेका थिए भन्दा
They had been working in the Nepal Army.
Nepal army त लाग्दैन होला, in Nepal Army.
In the
Nepal Army. ल नेक्स्ट, अब subject plus hadn't plus plus verb हो, हुँदै आइरहेको थिएन। हुँदै आइरहेको थिएन भन्दा ह्याडन्ट गरिदिने, अरू बिन प्लस भर्ब हो।
Negative. Haven't सबै।
They hadn't been doing any bad work.
Doing
Hadn't been doing any bad work. ठिक छ।
We had been
Hadn't been गर्दै आइरहेका थिएनौँ।
doing bad work. Any hard work.
Any bad work, कुनै खराब काम। ठिक। सहयोग गर्दै आइरहेको थिएन।
He hadn't been helping me.
He had been helping.
Hadn't
उसले मलाई।
बस्दै गरिरहेको थिएन।
Hadn't been living, होइन र?
Hadn't living here.
ह्याडन्ट गर्यो, बस्दै गरिरहेकोलाई बिन लिभिङ। ल, सत्य बोल्दै आइरहेका थिएनौ।
You had been telling the
You hadn't been
telling the truth. सिक्दै आइरहेकी थिएनन् भन्दा hadn't been learning.
Sita hadn't been learning English.
Hadn't been.
Sita hadn't been learning. यसरी ह्याड बिन लर्निङ सिक्दै आइरहेकी थियो, सिक्दै आइरहेको थियो, ह्याडन्ट बिन लर्निङ सिक्दै आइरहेको थिएन। ल, इन्ट्रोगेटिभमा
अब ह्याड अगाडि आउँछ, सब्जेक्ट पछाडि।
ह्याड अगाडि।
Had it been
Had it been raining?
Had it been Been
raining.
पानी पर्दै आइरहेको थियो भयो। यहाँ पनि ह्याड अगाडि, तिम्रो व्यापार
Had you been running a business?
Had you been
तिमीले व्यापार चलाइरहेको आइरहेको थियो। Run. Had you been
यहाँ पनि had been attending, been plus verb हो है। उनी अफिसमा उपस्थित हुँदै गइरहेकी थिइन् भन्दा पनि यो भयो, Had she been attending the office भयो।
The office.
सिलाउँदै आइरहेको थियो भन्दा के भयो? Had he been sewing, SEWING, sewing clothes भयो।
किसानले खेत खन्दै आइरहेको थियो।
किसानहरूले खेत खन्दै आइरहेका थिए भन्दा यहाँ पनि had had farmer Had farmers been digging the field हुन्छ।
Had been had the
अब यसलाई नै हामीले hadn't plus subject plus been plus verb हो।
Had the लेख्यो नि।
सर, यहाँ हामीले जस्तै यो नेगेटिभ अथवा अफर्मेटिभ बनाउँदा चाहिँ the farmer गर्छौँ नि त, अनि यसमा चाहिँ ह्याड अगाडि आएपछि द किन हटेको हो?
दको प्रयोग त
लाइक कन्फ्युज भइन्छ नि त, त्यही भएर क्लियर भएन।
The definite सेन्समा गर्ने, फार्मर्सलाई तोकेर जनाएको अवस्थामा द गर्ने हो, इन्डेफिनिट सेन्समा the नगर्ने।
ए।
Had farmers been digging the field मात्रै भन्नु पर्यो। फार्मर्सलाई तोकेर जनाउँदा द हुने।
इन्टरोगेटिभ।
तिनीहरू यहाँ बस्दै गरिरहेका थिएनन्। अब यहाँ hadn't
Hadn't they been living here?
Hadn't been Living.
Interrogative. Hadn't.
यहाँ पनि त्यही हो, ह्याडन्ट राख्ने, बिन प्लस भर्ब हो। कुनै काम हुँदै आइरहेको थिएन भन्दा यहाँ छ नि, ह्याडन्ट छ अनि बिन प्लस भर्ब हो, सूत्रमा पनि छ माथि। समस्याको सामना गर्दै आइरहेकी थिएनन्, फेरि पनि ह्याडन्ट राख्ने अनि been plus facing, been facing, यो फेसलाई बिन फेसिङ गर्ने। भ्रष्टाचार गर्दै गइरहेको थिएन, hadn't corruption
Hadn't
facing.
Been corruption.
अब यहाँ पनि ह्याडन्ट गर्ने, ह्याडन्ट पिपल, the नगर्दा हुन्छ, Hadn't people been protesting against corruption. यसरी कुनै काम हुँदै आइरहेको थिएन भन्दा ह्याडन्ट प्लस सब्जेक्ट प्लस। अब अन्त्यमा हामी उनी एक्लो हुँदै आइरहेकी थिइन्, Why had been being alone?
Had she been
Being alone, being alone भन्दा हुन्छ, लोन्ली भन्दा पनि अलोन।
Alone. ए, यहाँ त लोन्ली पनि हेरेको त।
रातिमा कुकुरहरू किन भुक्दै गरिरहेका थिए? Why had dogs been barking at night?
We had dogs been barking at night.
गरिरहेका थिए भन्दा।
सर, इन the night हुन्न?
हुन्छ त्यो पनि।
होइन, the night हो।
The night भन्दा पनि हुन्छ। How had been learning English?
okay.
तपाईँ how had
गर्नु भएको थियो।
Been learning English? तपाईँहरूले उनलाई के पठाउँदै गरिँदै भएको थियो?
What had you been sending to him?
What have been you been sending?
किसानहरूले के उब्जाउँदै आइरहेका थिए?
What had farmer been growing?
Farmers
ढुङ्गा कसले बोक्दै आइरहेको थियो? Who had been carrying the stone?
Who had been
Stones.
Carrying stone?
तपाईँले पैसा किन बचत गर्दै आइरहनु भएको थियो? Why had you been
Why had you been Saving money.
ल, यो पास्ट पर्फेक्ट।
सर, यो who had been carrying स्टोन्समा चाहिँ हुन्छ कि दही लानुपर्छ?
The आउँदैन।
Stones we had been carrying.
नराख्दा नि हुन्छ सर, मैले राखेको छु नि, त्यही भएर सर।
तोकेर जनाउँदाखेरि Had farmers been growing, the नराख्दा हुन्छ।
मैले राखेन नि।
द तोकेको अवस्थामा मात्रै अलिकति स्पेसल सेन्समा राख्नु, अर्थमा नराख्दा हुन्छ।
सर, हामीले आर्टिकल पढेको छैन है?
आर्टिकल पढेको छ कि छैन? पढ्यौँ, के गर्यौँ? पढेको।
पढेको छैन जस्तो लाग्यो मैले। आउन त पढाएको छैन, मलाई पनि अलिक कन्फ्युज हुन्छ क्या, मैले त पढाएको छैन।
पढेको छैन सर।
म आउँदा पढाइसकेको थिएँ क्या।
टेन्स पछि पढौँला। आर्टिकल पढेको छैन जस्तो लाग्यो मलाई, पढेको छैन।
मलाई पढाएको छैन। म नि मेरो नि आर्टिकलमा धेरै बिग्रिन्थ्यो कि यो प्रिपोजिसन र आर्टिकलमा।
हामीले प्रिपोजिसन पनि पढेको छैन। ल, प्रिपोजिसन आर्टिकल्स बाँकी नै छ हाम्रो, त्यसलाई पढौँला, नत्र यो
त्यही त, पढेको छैन जस्तो लाग्यो, किनभने मलाई चाहिँ म आइकन चाहिँ मलाई थाहा छैन, मेरो नि आर्टिकलहरूमा एकदमै बिग्रिन्छ कि।
आर्टिकल्सलाई यो टेन्स, फ्युचर टेन्स सकिहालौँ, त्यसपछि आर्टिकल्समै जाउँला। आर्टिकल्स प्रिपोजिसन्सहरू सकेर अनि भोइसमा जाउँला। आर्टिकल्स बाँकी नै छ, त्यो भएर पनि अलिअलि मिस्टेक देखिएको छ आर्टिकल प्रयोगमा। आर्टिकल्सलाई पढौँला है त। ल, thank you so much. आजलाई हामी यति गरौँ।
Thank you sir हजुरलाई। ल, have a good night everyone, सरलाई पनि।
ल ल, भोलि चाहिँ फ्युचर टेन्स